केही दिन अगाडि मात्रै काठमाडौँको टुकुचा र बागमती नदीको संगम क्षेत्रबाट संकलित ढलको नमुना परीक्षण गर्दा पोलियोको भाइरस भेटियो। उक्त क्षेत्रबाट लिइएको नमुनामा पोलियो भाइरस टाइप 3 पुष्टि भएको थियो। नेपाल पोलियो भाइरस मुक्त राष्ट्र घोषणा भएको 10 वर्षपछि पोलियो भाइरस देखा परेको हो। संक्रामक रोगमध्ये अत्यन्त संक्रामक मानिएको पोलियो भाइरस वातावरणमा देखा परेपछि मानिसमा समेत यसको जोखिम बढेको छ। यससँगै सदनमा समेत यो विषयले प्रवेश पाएको छ। प्रतिनिधि सभा सदस्य रेखा यादवले पोलियो मुक्त राष्ट्र घोषणा भएको देशमा पुनः यो भाइरस देखिँदा रोकथामको तयारी के छ भन्दै सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराएकी छन्।
मानव स्वास्थ्यमा नपरोस् अथवा पोलियो नहोस् भन्ने सावधानीहरू अपनाउन र स्वास्थ्य मन्त्रालयले यसका सचेतनामूलक कार्यक्रमहरू गरी जनतामा चेतना फैलाइयोस् र यसको लागि मानव क्षति नहोस् भनी एउटा नीति बनाई जनतामाझ ल्याइयोस्।
विज्ञहरूका अनुसार 5 वर्षभन्दा मुनिका बालबालिका यो रोगको अति जोखिममा हुन्छन्। यसले यी उमेर समूहका बालबालिकामा संक्रमण गर्यो भने अति शीघ्र लुलो र पक्षघात हुनुको साथै मृत्यु समेत हुन सक्छ। रोगीको घाँटी तथा आन्द्रामा यो भाइरस रहन्छ। पोलियो रोगीको दिशाबाट यी भाइरसहरू बाहिर निस्कन्छन् र वातावरणमा फैलन्छन्। पोलियोको भाइरस दूषित खाना, पानी र फोहोर हातबाट बालबालिकाको शरीरमा प्रवेश गर्छ र दिशाबाट बाहिर निस्केर अरूमा सर्छ, जसका कारण अहिले यो भाइरस चुनौतीपूर्ण बनेको विज्ञहरू बताउँछन्।
यी पक्षघात भएका मध्येमा चाहिँ 5 देखि 10% मृत्यु हुँदो रहेछ। भनेको यसले यो प्राणघातक रोग पनि भयो, यसले अपाङ्गता पनि बढाउने भयो भन्ने कुराहरू छ। यद्यपि यसको सङ्ख्या चाहिँ अलिक कम होला प्रतिशतमा हेर्दाखेरि, तर यो धेरै मात्रामा फैलेर धेरैलाई बनायो होइन, समस्या ल्यायो भने त त्यो चाहिँ अब पक्कै पनि राष्ट्रको लागि चाहिँ एक प्रकारले भार नै हुन्छ, त्यसले चाहिँ समस्याहरू ल्याउँछ भन्ने हो। र त्यो भएको हुनाले अहिले यो जुन देखेको छ, अहिले तत्काल त म त्यति जोखिम देख्दिनँ, तर यही बढ्दै जाने, यही अवस्था सिर्जना भइराख्ने भयो भने चाहिँ त्यो पक्कै पनि हाम्रो लागि एउटा चुनौतीको रूपमा चाहिँ खडा भएको छ।
नेपालमा अन्तिम पटक सन् 2010मा पोलियोको बिरामी फेला परेका थिए। त्यसयता भने पोलियो संक्रमित फेला परेका छैनन्। यद्यपि यो समयमा काठमाडौँका विभिन्न स्थानबाट महिनाको 2 पटक नमुना परीक्षण हुने गरेको थियो। सोही नमुना परीक्षणका क्रममा 29 असारमा प्रयोगशाला परीक्षणको रिपोर्टले पोलियो रोग देखिएको पुष्टि भएको हो। पोलियो मुक्त घोषणा पश्चात पनि नेपालमा पोलियो रोग देखिँदा चुनौती थपिएको छ। जसअनुसार पछिल्ला दिनमा स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको खोप शाखाको समन्वयमा खोप अभियान सञ्चालनको तयारी गरिएको छ। काठमाडौँ उपत्यका भर रहेका 5 वर्ष मुनिका 2,80,000 बालबालिकाका लागि भ्याक्सिन लगाउने अभियान सञ्चालनको तयारी गरेको खोप शाखा प्रमुख अभियान गौतम बताउँछन्।
बिरामीलाई अथवा कुनै पनि व्यक्तिमा पोलियो देखिएको भने होइन, यो वातावरणमा पोलियोको स्वरूप परिवर्तन भएको पोलियोको भाइरस मात्रै देखा परेको हो र यो समुदायमा फैलियो भने यसले अरू व्यक्तिहरूलाई पनि सङ्क्रमित गरेर, अरू बालबालिकालाई पनि सङ्क्रमित गरेर पक्षघात हुन सक्ने भएको कारणले गर्दाखेरि हामी प्रतिकार्यमा उत्रिन परेको हो। यो प्रतिकार्यमा चाहिँ हामीले विशेष गरी चारवटा मुख्य कामहरू तय गरेर अगाडि बढिरहेका छौँ।
वातावरणमा पोलियो देखिए पश्चात वातावरणीय निगरानी र नमुना परीक्षणलाई तीव्र पारिएको छ। पोलियोको जोखिमका साथै पछिल्ला दिनमा हैजाको जोखिम पनि उत्तिकै छ। काठमाडौँ उपत्यकामै हैजाका बिरामी समेत भेटिएका छन्। पोलियो जस्तै हैजा पनि पानीजन्य रोग हो, जसले मानव स्वास्थ्यमा ठूलो समस्या निम्त्याउन सक्छ। हैजा र पोलियो जनस्तरमै फैलिएको अवस्थामा भयावह अवस्था ननिम्तिएला भन्न सकिँदैन। यसतर्फ सरकार समयमै सचेत हुन आवश्यक देखिन्छ।